नमस्ते सबैजनालाई। हामीले अघिल्लो एपिसोडमा अष्टाङ्ग योगको पहिलो अङ्ग यमको बारेमा चर्चा गरेका थियौँ। आजको अङ्कमा बाँकी अङ्गहरूको बारेमा छलफल गर्नेछौँ। अष्टाङ्ग योगको दोस्रो अङ्ग हो नियम। यमले हाम्रो अरूसँग गर्ने व्यवहार र सामाजिक आचरणलाई सुधार्न मद्दत गर्छ भने नियमले हाम्रो आन्तरिक जीवनशैली, व्यक्तिगत अनुशासन र ग्रेजुअल इम्प्रुभमेन्टको लागि हुने इन्टरनल चेन्ज गर्न मद्दत गर्छ। सरल शब्दमा भन्नुपर्दा नियम भनेको आफूभित्र कसरी शुद्धता, सन्तुलन र क्ल्यारिटी विकास गर्ने भन्ने अभ्यास हो। नियमका 5 आयामहरू छन्: शौच, सन्तोष, तपस, स्वाध्याय र ईश्वर प्रणिधान। यीमध्ये तपस, स्वाध्याय र ईश्वर प्रणिधान हामीले क्रियायोगको सन्दर्भमा योग सिरिजको पहिलो एपिसोडमा बुझिसकेकाले आज हामी शौच र सन्तोषमा मात्र केन्द्रित हुनेछौँ। यदि हेर्नु भएको छैन भने लिङ्क डेस्क्रिप्सन बक्स र कमेन्टमा राखिदिएको छु, हेर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ शौचको। शौचको अर्थ केवल शारीरिक सरसफाइ मात्रै होइन, यसको अर्थ धेरै व्यापक छ। शौचले शरीर, मन र विचार तिनै तहको शुद्धतालाई जनाउँछ। बाह्य शौचमा शरीर, वातावरण र दैनिक दिनचर्याको स्वच्छता पर्छ भने आन्तरिक शौचमा नकारात्मक भावना, अशान्त विचार, क्रोध, ईर्ष्या र अनावश्यक मानसिक बोझबाट मनलाई स्वच्छ राख्ने अभ्यास पर्छ। योग अनुसार जब मन स्वच्छ हुन्छ तब निर्णय स्पष्ट हुन्छ र चेतनामा स्थिरता आउँछ। दोस्रो महत्त्वपूर्ण नियम हो सन्तोष। सन्तोष भनेको प्रयास त्याग्नु होइन, न त परिस्थितिसँग हार मानेर बस्नु नै हो। सन्तोषको अर्थ हो आफू अहिले जुन अवस्थामा छौँ, जुन काम गरिरहेका छौँ, त्यस अवस्थामा मन असन्तुलित वा असन्तुष्ट नहुनु। यसले भविष्यका लक्ष्यहरूलाई नकार्दैन, तर वर्तमान क्षणलाई बोझ होइन, आधार बनाउँछ। अङ्ग्रेजीमा भनिन्छ नि, we must live in the present. सन्तोष भनेको त्यही हो। जब व्यक्ति सन्तोषमा स्थिर हुन्छ तब उसको मानसिक अवस्था बाह्य उपलब्धि वा अभावले होइन, आन्तरिक स्थिरता र कृतज्ञताले निर्धारण गर्छ। सन्तोषको अभ्यासले मनलाई शान्त बनाउँछ र अझ चाहियो भन्ने अन्तहीन चाहनालाई क्रमशः कमजोर बनाउँदै जान्छ। यही कारणले सन्तोषलाई मेन्टल पिस र स्टेबिलिटीको मूल आधार मानिन्छ। यसरी हेर्दा शौच र सन्तोष मिलेर नियमको आधार तयार गर्छ। शौचले हामीलाई भित्रबाट स्वच्छ बनाउँछ, सन्तोषले हामीलाई भित्रबाट स्थिर बनाउँछ। यही स्वच्छता र स्थिरतामाथि उभिएर योगका अन्य अङ्गहरूको गहिरो अभ्यास सम्भव हुन्छ। नियम कुनै सैद्धान्तिक अवधारणा मात्र होइन, यो दैनिक जीवनमा अभ्यास गर्नुपर्ने जीवित अनुशासन हो। अब कुरा गरौँ अष्टाङ्ग योगको तेस्रो अङ्ग आसनको। आसन भन्ने शब्द सुन्नासाथ धेरैलाई योगका कठिन पोजहरू र शरीर ट्विस्ट गर्ने अभ्यासहरू दिमागमा आउँछ होला। हामीले इन्टरनेटमा वा योग क्लासेसमा देख्ने अधिकांश आसनहरू वास्तवमा हठ योग र अष्टाङ्ग विन्यास योगबाट आएका हुन्। यी शैलीहरूमा शारीरिक लचकता, शक्ति र शरीरलाई विभिन्न मुद्रामा लैजानु मुख्य उद्देश्य हुन्छ। त्यसैले जब मानिसले आसन भन्छ, उनीहरूले ती जटिल मुद्राहरू सम्झन्छन्, जुन वास्तवमा अष्टाङ्ग योगको मूलभूत उद्देश्य होइन। पतञ्जलिको अष्टाङ्ग योग अनुसार आसन भनेको यस्तो स्थिति हो जहाँ शरीर स्थिर, सहज र एफर्टलेस हुन्छ। शरीर यति आरामदायी अवस्थामा पुग्छ कि त्यो ध्यान विचलित गर्ने कारक बन्दैन। शरीर स्थिर हुँदा मात्र चेतना गहिरो ध्यानतर्फ प्रवेश गर्न सक्छ। त्यसैले अष्टाङ्ग योगमा आसनको उद्देश्य कुनै विशेष पोजमा शरीरलाई जबरजस्ती मोड्नु होइन, बरु यस्तो आसनमा बस्नु हो जहाँ तपाईँ सहज, स्थिर र सजग हुनुहुन्छ। आसनको अभ्यासले शरीरलाई अनुशासनमा ल्याउँछ। तपाईँको मेरुदण्ड, सास, मस्तिष्क र स्नायु प्रणाली एकै लयमा अलाइन्ड हुन आउँछन्। जब शरीरले ध्यान तान्न बन्द गर्छ तब मन पनि भित्र फर्कन्छ। शरीर अब बाधा हुँदैन, बरु ध्यानको माध्यम बन्छ। यही अवस्थामा पुग्न सक्नु नै अष्टाङ्ग योगको तेस्रो अङ्ग आसनको सार हो। आसन केवल शारीरिक अभ्यास होइन, यो आत्मा र ब्रह्म बीचको एउटा पुल हो। जब तपाईँ ध्यान गर्न बस्नुहुन्छ, सम्झनुहोस्, उद्देश्य शरीरलाई कस्नु होइन, शरीरलाई यस्तो अवस्थामा ल्याउनु हो जहाँ त्यो तपाईँको आत्मिक यात्राको साथी बन्न सकोस्। सहजता नै सत्य हो, स्थिरता नै बाटो हो। यही हो अष्टाङ्ग योगमा आसनको वास्तविक अर्थ। अब कुरा गरौँ अष्टाङ्ग योगको चौथो अङ्ग प्राणायामको। प्राणायाम भन्नाले प्राय सासको नियन्त्रण भन्ने बुझिन्छ, तर यसको अर्थ केवल सास फेर्नु मात्र होइन। यो सासको गति, लय र गहिराईलाई समझदारीपूर्वक नियमन गर्ने प्रक्रिया हो। यसले शरीर र मनलाई नियन्त्रणमा ल्याउन मद्दत गर्छ। संस्कृतमा प्राण भन्नाले जीवन शक्ति बुझिन्छ र आयाम भन्नाले विस्तार वा नियन्त्रण। त्यसैले प्राणायाम भन्नाले जीवन शक्तिको नियन्त्रण वा विस्तार भन्ने बुझिन्छ। यस अभ्यासमा तीनवटा मुख्य पक्षहरू छन्। पूरक अर्थात् सास भित्र तान्नु, कुम्भक अर्थात् सास रोक्नु र रेचक अर्थात् सास फेर्नु। यी क्रियाहरू यति सरल देखिए पनि यसको प्रभाव भने गहिरो हुन्छ। यो शरीर, मन र चेतनालाई एउटै लयमा ल्याउने अभ्यास हो। प्राणायामको नियमित अभ्यासले शरीरमा अक्सिजनको प्रवाह सन्तुलित गर्छ, मनलाई शान्त बनाउँछ र ध्यान गर्न सहयोगी वातावरण तयार गर्छ। मानसिक तनाव, चञ्चलता र चिन्ताबाट मुक्त हुन प्राणायाम एक शक्तिशाली साधन हो। तर यो अभ्यास सजिलो देखिए पनि गलत तरिकाले गरिएमा यसले उल्टो असर गर्न सक्छ, जस्तै चक्कर लाग्नु, ब्लड प्रेसर हाई अथवा लो हुनु वा श्वास प्रश्वासमा गडबडी हुन सक्नु। त्यसैले प्राणायाम सधैँ योग्य गुरु वा प्रशिक्षकको मार्गदर्शनबाट मात्र गर्नुपर्छ। अष्टाङ्ग योगमा प्राणायामलाई आसनपछि आउने चरण मानिन्छ। जब शरीर आसन मार्फत स्थिर हुन्छ, तब श्वास प्रश्वासलाई नियन्त्रित गरेर चेतनालाई अझै गहिरो स्तरमा लैजाने बाटो प्राणायामले खोल्छ। अन्ततः प्राणायाम केवल सास नियन्त्रण गर्ने अभ्यास होइन, यो जीवन शक्तिलाई सन्तुलित पार्ने एउटा कला हो, जसले शरीर र मनलाई ध्यान र आत्मसाक्षरताको लागि तयार पार्छ। अब कुरा गरौँ अष्टाङ्ग योगको पाँचौँ अङ्ग प्रत्याहारको। प्रत्याहार भन्नाले इन्द्रियहरूमाथि गरिने नियन्त्रण हो, जहाँ हाम्रो पाँचवटा इन्द्रियहरूलाई सधैँ तानिराख्ने बाह्य वस्तुहरूबाट फर्काएर भित्री यात्रातर्फ मोडिन्छ। आजको युगमा जहाँ हाम्रो ध्यान mobile screen, notification, social media post, स्वाद, सुगन्ध र ध्वनिबाट लगातार तानिरहेको हुन्छ, प्रत्याहारको रिलिभेन्स झनै जस्टिफाई हुन्छ। सामान्यतया हाम्रो आँखाले हेर्न खोज्छ, कानले सुन्छ, जिब्रोले स्वाद, नाकले गन्ध र छालाले स्पर्शको अनुभव गर्छ। यी सबैले हाम्रो चेतनालाई बाहिरै अड्काइरहन्छ, जसले गर्दा आत्मअन्वेषण असम्भव जस्तै लाग्छ। प्रत्याहार भनेको कछुवाले जस्तो आफ्नो अङ्गहरू खोलभित्र फर्काउने प्रक्रिया हो, जहाँ हामी बाहिरी दुनियाँसँगको इन्द्रियगत सम्पर्कलाई रोक्दै भित्री संसारतर्फ मोडिन्छौँ। अष्टाङ्ग योगको सन्दर्भमा यो अभ्यास पाँचौँ चरणमा आउँछ, जसले यम, नियम, आसन र प्राणायाम मार्फत अनुशासित भएको शरीर र श्वासलाई ध्यानका लागि तयार पार्ने ट्रान्जिसनल स्टेजको रूपमा काम गर्छ। प्रत्याहार शारीरिक होइन, मानसिक अभ्यास हो। यो हाम्रो चेतनाको दिशा परिवर्तन गर्ने आन्तरिक युद्ध हो, जहाँ बाह्य कुराबाट स्वतन्त्र भएर हामी आफैमा फर्किन्छौँ। जब तपाईँले आफ्नो आँखालाई स्क्रिनबाट हटाउनुहुन्छ, कानलाई अनावश्यक कुरा सुन्नबाट रोक्नुहुन्छ वा जिब्रोलाई नियन्त्रण गर्नुहुन्छ, त्यो प्रत्याहार हो। यसले बाहिरी कुराबाट विमुख भएर ध्यान केन्द्रित गर्न सिकाउँछ, जुन आत्मसाक्षरताको आधार हो। आज हामी एटेन्सन इकोनोमीमा बाँचिरहेका छौँ, जहाँ ठुला ठुला कम्पनीहरू हाम्रो ध्यान किन्न प्रतिस्पर्धा गरिरहेका छन् र हामी आफ्ना इन्द्रियका दास बनेका छौँ। प्रत्याहार भनेको त्यही दासत्वबाट मुक्ति पाउनु हो, बाहिरबाट भित्र फर्किने कला हो। यो कुनै डिस्कनेक्सन होइन, यो कन्सियस रिडाइरेक्सन हो।
जब तपाईले आफ्नो इन्द्रियलाई नियन्त्रणमा लिनुहुन्छ तब तपाईको चेतनाले गहिरो ध्यानमा प्रवेश गर्न सक्छ, जहाँ साँचो शान्ति, स्थिरता र आत्मचिन्तन सम्भव हुन्छ। तपाई जब भित्र शान्त हुनुहुन्छ, संसारको कुनै पनि कुरा तपाईलाई हल्लाउन सक्दैन। यही हो अष्टाङ्ग योगको पाँचौं अङ्ग प्रत्याहारको वास्तविक सार। अब बाँकी अङ्गहरूको बारेमा अर्को एपिसोडमा चर्चा गर्ने बाचा गर्दै म हजुरहरूसँग यहीँ छुट्टिन्छु। यहाँसम्म सुनेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यदि हजुरहरूलाई मेरो काम मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर अनि लाइक अनि कमेन्ट गर्नुहोला। नमस्ते।